Lockdown Express.
न्यूज 24 टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम लकडाउन एक्सप्रेसमा स्वागत छ। लकडाउन एक्सप्रेसमा हामी आज पनि कोरोना भाइरसको महामारीका विषयमा केन्द्रित हुँदै विभिन्न जानकारीहरू तपाईलाई गराउँछौँ। साथै कार्यक्रममा हामी विशेष गरी आम मानिसको जनजीविकाका सवालमा केन्द्रित हुँदै आएका छौँ। लकडाउनका कारण समस्यामा परेका नागरिकलाई सहयोग गर्ने उद्देश्यसहित कार्यक्रममा आज पनि उपस्थित छौँ। आफ्ना समस्या, गुनासो, चासो, जिज्ञासाका लागि हामीलाई सम्झनुहोस्। तपाईँका लागि हटलाइन खुल्ला गरेका छौँ। तपाईँ हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ। 1660 01 12 424, त्यसै गरी भाइबर नम्बर रहेको छ 9813 533978। यो भाइबर नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। कोरोना भाइरसको सङ्क्रमण पछिल्लो समय बढ्दै गएको छ, सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ र सरकारी आकलनलाई नै मात दिने गरी सङ्क्रमित थपिँदै गएका छन्। प्रत्येक घन्टा 18 जनाका दरले सङ्क्रमित थपिँदा पछिल्लो 24 घन्टामा 451 नयाँ सङ्क्रमित फेला परेका छन्। यो रफ्तार दक्षिण एसियामा भारतपछि यो अन्य मुलुकसँगको तुलना गर्दा धेरै हो र PCR परीक्षणको दायरा बढिरहेका छन्। निजीलाई पनि परीक्षणको अनुमति दिएसँगै सङ्क्रमित दैनिक 500ले पनि बढ्न सक्छन् भनेर भनिएको छ। तर पनि के सरकार सङ्क्रमण रोकथामका लागि तयार छ? सङ्क्रमण फैलिन थालेका 4 महिनामा बल्ल PCR बढाएको सरकारले क्वारेन्टिन व्यवस्थित गर्न अझै सकेको छैन। महिलाको अस्मिता क्वारेन्टिनमा लुटिरहेका छन्। उपत्यकासहित विभिन्न जिल्लामा पहिलो चरणमा लकडाउन अनलक भएका छन्, तर सङ्क्रमणको जोखिम भने कम छैन। सरकारले योजना बनाउला वा बनाइरहेकै होला, तर सङ्क्रमणबाट जोगिन नागरिकले पनि अनिवार्य मास्क र भौतिक दूरी कायम राख्न भने अनिवार्य छ, त्यो छोड्न हुँदैन। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 6000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 451 नयाँ सङ्क्रमित थपिएसँगै सङ्क्रमितको सङ्ख्या 6251 पुगेको छ। दर्शकवृन्द, हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामी धनुषातर्फ लाग्छौँ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। घनश्याम, अब यो कोरोनाको सन्तास र सङ्क्रमणका बीच हिजो प्रदेश 2 को बजेट पनि आएको छ। विशेष गरी बजेटले प्रदेश 2 मा कोरोनासँग लड्नका लागि सरकार कतिको तयार छ भन्ने कुरा देखाएको छ र पछिल्लो बजेट सँगसँगै प्रदेश 2 मा कोरोनाको पछिल्लो अवस्था के छ जानकारी गराउनुहोस्।
वास्तवमा राजीवजी, यो कोरोना संक्रमण सँगसँगै अब बजेट पनि आएको हुनाले अब सबै व्यक्तिहरूको नजर चाहिँ त्यो बजेटमाथि थियो र प्रदेश सरकारले बजेट हिजो मात्रै सरकारको बजेट आइसकेको अवस्था छ र कोरोनालाई राम्ररी नै बजेटमा समावेश गरिएको अवस्था छ। बजेटमा कोरोना संक्रमणको, कोरोनाको शब्दको उच्चारण पनि थुप्रै थुप्रै ठाउँमा छ। रकमको हिसाबले पनि प्रदेश सरकारले आफ्नो स्तरबाट विभिन्न चरणमा विभिन्न अस्पताललाई, विभिन्न सुरक्षाकर्मीहरूलाई, विभिन्न ठाउँहरूमा चाहिँ बजेट छुट्याएको, दिँदै गरेको र नयाँ बजेटमा पनि सरकारले कोरोनालाई राम्ररी नै सम्बोधन गरेको छ। तर हेर्न बाँकी के छ भने भन्ने कुरा, नीतिगत रूपमा ल्याउने कुरा र व्यवहारमा जुन देखिने कुरा हुन्छ त्यो एकदमै फरक देखिएको छ पाइएको बेलामा। अब सरकारले ल्याएको बजेटमा कोरोना संक्रमणलाई जसरी सम्बोधन गरिएको छ, बजेट विनियोजन गर्ने कुराहरू गरिएका छ। त्यति मात्र होइन, स्वास्थ्य क्षेत्रलाई प्राथमिकताका साथ जसरी प्रदेश सरकारले बजेटमा समावेश गरेका छन् त्यो अब कसरी त्यो व्यवहारमा लागू हुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो राजीव।
जस्तो प्रदेश 2 को आगामी आर्थिक बजेटलाई हेर्ने हो भने 33 अर्ब 56 करोड 989 हजारको बजेट प्रदेश सभामा आर्थिक मामिला मन्त्रीले सार्वजनिक गर्नुभएको देखिन्छ र यसमा हेर्ने भने कोरोना भाइरसको सङ्क्रमणबाट अत्याधिक प्रभावित प्रदेश 2 मा स्वास्थ्य केन्द्र, जिल्ला अस्पतालहरूको स्तरोन्नति भन्दै बजेट छुट्याइएको छ र जिल्ला अस्पतालहरूमा पनि 200 शैय्याका अस्पतालहरूमा रूपान्तरण गर्ने सम्मको कुरा भनिएको छ। अब यो भन्दै गर्दा जनशक्ति व्यवस्थापनको विषयमा चाहिँ सरकार अलिकति चुकेको हो, यो चाहिँ उल्लेख भएन भन्ने कुरा पनि गरिएको छ नि।
बिल्कुल राजीव, मैले त्यही कुरा भनेको। तपाईँको कस्तो छ भने नीतिगत रूपमा काम गर्दाखेरि, कार्यक्रम र योजनाहरू आउँदाखेरि, सरकारले बजेटहरू विनियोजन गर्दाखेरि राम्रो राम्रो शब्दहरूको प्रयोगहरू, त्यसपछि धेरै कुरालाई समेटिएका कुराहरू त गर्छन्, तर व्यवहारमा लागू हुनलाई जुन मेन पावरको व्यवस्थापनका कुरा हुन्छन् त्यो कहाँबाट ल्याउने, कसरी ल्याउने, दक्ष जनशक्ति कसरी उत्पादन गर्ने भन्ने विषयहरू चाहिँ चुकेका छन्। त्यो शब्दहरूलाई चाहिँ मिलाएर उहाँले भाषणमा वा अथवा नीति तथा कार्यक्रममा बजेटमा समाविष्ट गरे पनि शङ्का उपशङ्काहरू थुप्रै उब्जिएको छ। हुन त अब सरकारले आफ्नो पहिला नीति तथा कार्यक्रमहरू अनुसार नै प्रदेशमा जुन काम कर्तव्यहरू देखा पर्ने हो, गत वर्षकै कुरा गर्ने हो भने उहाँले जसरी नीति तथा कार्यक्रम ल्याउनु भयो, बजेट ल्याउनु भयो, त्यो अनुकूल प्र्याक्टिकली चाहिँ देखिएको अवस्था छैन। त्यो बेलामा यसपटक अब जसरी सरकारले विभिन्न आरोह अवरोहका बीच आफ्नै सांसदहरूले विरोध गरिरहेका बेलामा, सरकार खस्ने भन्ने कुराहरू बजारमा हल्ला आइरहेको बेलामा मुख्यमन्त्रीजी लालबाबु राउतले स्वयं खास गरेर जुन रिसाएका सांसदहरू हुनुहुन्थ्यो उहाँलाई मनाउनेदेखि लिएर चार पाँचजनालाई जसरी भए पनि तपाईँहरूको माग पुरा हुन्छ भन्ने आश्वासन दिएर जसरी बजेट आएको छ, नीति तथा कार्यक्रमलाई पास गरिएको छ, त्यो चुनौतीपूर्ण देखिएको छ र सरकारले व्यवहारमा कसरी लागू गर्छ त्यो नै एक प्रकारको हो। राजीव, एउटा कुरा म तपाईँलाई जोड्न चाहन्छु, खास गरेर नीति तथा कार्यक्रम र बजेट आइसकेपछि हामीले खास गरेर भोगेन्द्र झा जुन नीति आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ, त्यति मात्र होइन सुरेन्द्र लाभ जस्ता जानकार व्यक्तिहरू, त्यति मात्र होइन अरू पनि प्राध्यापक, रिटायर्ड प्रोफेसरहरूसँग पनि हामीले रियाक्सन लिँदाखेरि उहाँहरूको पनि भनाइ एउटा के छ भने सरकारले नीति तथा कार्यक्रम ल्याउँछ तर सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको व्यवहारमा लागू गर्ने हो। त्यसलाई समायोजन कसरी गर्छन्, नीतिगत रूपमा हामी त्यसलाई प्र्याक्टिकली कसरी त्यसमा व्यवहारमा लागू गर्छौँ, ती विभिन्न निकायहरू सरकारका जुन विभिन्न निकायहरू छन् त्यसलाई कसरी सरकारले परिचालन गर्न सक्छन्, समन्वय गर्न सक्छन् र सबैलाई जोडेर अगाडि बढ्न सक्छन्, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हुन जान्छ र त्यहाँ चाहिँ विभिन्न विज्ञहरू पनि जानकारहरू पनि आशंका गरिरहेको बेला छ। राजीव,
घनश्याम, हुन त मुख्यमन्त्रीले पनि भनिसक्नु भएको थियो अन्य प्रदेशको तुलनामा प्रतिपक्ष दलका अन्य सांसदहरूलाई पनि फरक नछुट्याइकन हामीले बजेट तयार गरेका छौँ भनेर केही समय अगाडि उहाँले भन्नुभएको थियो। र यो प्रदेश सरकारको बजेटलाई हेर्ने हो भने 3 वर्षको प्रगतिमा सरकार असफल भएको भनेर प्रतिपक्षहरूले आरोप लगाउँदै गर्दा वास्तवमा प्रदेश सरकारले यो 3 वर्षको बजेटलाई हेर्ने हो भने आम नागरिकले अनुभूत हुने गरी कार्यान्वयन भएको आएको कतिको यहाँले महसुस गर्नुहुन्छ र के भन्छन् प्रदेश 2 का आम जनता?
हो, महत्त्वपूर्ण कुरा गर्नुभयो। यहाँलाई म ताजा जानकारी गरौँ, आज मात्रै प्रमुख प्रतिपक्षी दल त नेकपा छन् यहाँ, तर विपक्षी दल नेपाली कङ्ग्रेस जुन अहिले प्रदेश सभामा विपक्षी दलका भूमिकामा हुनुहुन्छ, संसदीय दलका नेता रामसरोज यादवजी हुनुहुन्छ, आज मात्रै उहाँहरू ज्ञापन बुझाउन भनेर 1:30 बजेको टाइम तोकिएको छ। उहाँहरू आज मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ। त्यो भनेको के हो भने सरकारको काम कर्तव्यदेखि विपक्षी प्रमुख प्रतिपक्षी सन्तुष्ट छैनन्, किनभने बजेट आइराख्दाखेरि नीति तथा कार्यक्रममै आफ्नो कुराहरू राखिराख्दाखेरि विपक्षी दल प्रमुख प्रतिपक्षी दलहरूले सरकारको काम कर्तव्यसँग असन्तुष्ट छन्। सरकारले विपक्षीलाई प्रमुख प्रतिपक्षीलाई कुनै पनि विषयमा सहभागी नगराएको, इभेन यतिसम्म पनि आरोप लगाएका छन् उहाँहरूले कि कार्यक्रमहरू जस्तै मुख्यमन्त्रीको आफैले सञ्चालन गरेका केही कार्यक्रमहरू छन् जुन
दर्शकवृन्द, हामी टिभी जर्नलिस्ट घनश्याम मिश्रसँग कुराकानी गरिरहेका छौँ। विशेष गरी कोरोनाको सन्तास सङ्क्रमण सँगसँगै आएको प्रदेश 2 को बजेट र त्यहाँको पछिल्लो समय कोरोनाको सन्तास र सङ्क्रमणसँग लड्नका लागि प्रदेश 2 ले गरेका विभिन्न प्रयासहरूको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यति बेला घनश्याम मिश्र आइसक्नु भएको छ। घनश्याम, यहाँले कन्टिन्यू गर्नुहोला।
म त्यही कन्टिन्यू गर्दै थिएँ राजीव, र विभिन्न क्षेत्रका जुन सांसदहरू हुनुहुन्छ विभिन्न ठाउँबाट समानुपातिक होस् अथवा प्रत्यक्ष जितेर आउनुभएका सांसदहरू, उहाँहरूको सबभन्दा ठुलो आरोप के छ भने सरकारले काम कर्तव्य गर्छ, नीति कार्यक्रम ल्याउँछन्, बजेट विनियोजन गर्छन्, तर प्र्याक्टिकली ग्राउन्डमा गएर काम गर्दाखेरि कुनै पनि सांसदलाई सोधिएको छैन। विपक्षीका सांसदहरूको ठुलो आरोप छ। त्यति मात्र होइन, भ्रष्टाचारका विषयहरू, भ्रष्टाचारका मुद्दाहरू, सरकारले सार्वजनिक खरिदका कुराहरू गर्दाखेरि, सामग्रीहरू खरिद गर्दाखेरि अथवा विभिन्न चरणमा सरकारले विभिन्न हिसाबले अगाडि बढ्दाखेरि विपक्षीलाई प्रमुख प्रतिपक्षीलाई नसोधेको, उहाँहरूलाई चाहिँ अलिकता प्राथमिकता नदिएर एकलौटी ढङ्गले आफू खुसी गरिरहेको आरोपहरू सरकारमाथि लागिरहेको बेला छ। र यो कोरोना सङ्क्रमणको कारणले गर्दा पनि पछिल्लो समय प्रमुख प्रतिपक्षी दल भनौँ अथवा विपक्षी दल भनौँ, नेपाली कङ्ग्रेस अथवा नेकपाले सरकारले काम असन्तुष्टि हुँदा हुँदै पनि उहाँहरूले कोरोना सङ्क्रमणले लिएर सरकारलाई असहज नहोस्, काम गर्न असहजता नहोस् भन्ने हिसाबले पनि उहाँहरूले अलिकता विरोधका आवाजहरू, स्वरहरूलाई चाहिँ धीमा पार्नु भएको छ, त्यति साह्रो उठाउनु भएको छैन। तर जसरी अब लकडाउन धनुषा जिल्लामा यति बेला खुकुलो बनाइसकेको अवस्था छ, आज मात्रै प्रमुख जिल्ला अधिकारी कोशहरि निरौलाले एउटा आफ्नो आधिकारिक जिल्ला प्रशासन कार्यालय धनुषाको आधिकारिक पेजबाट नै अब जोड बिजोड होइन कि अब सबै गाडीहरू चल्ने, तर जिल्ला बाहिर जाँदाखेरि चाहिँ अनुमति लिनुपर्ने कुराहरू गरिराख्दाखेरि अब बिस्तारै विपक्षी दल, प्रमुख प्रतिपक्षी दलहरूले अब कम्मर कस्न थालेका छन् र सरकारका गलत गतिविधिहरू, सरकारका नराम्रा पक्षहरूलाई उहाँहरूले सदनदेखि लिएर सडकसम्म, मलाई लाग्छ आज मात्रै खास गरेर नेपाली कङ्ग्रेसले जसरी मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ, त्यसले एउटा के पनि आभास दिन्छ भने अब लकडाउन खुकुलो भएपछि बिस्तारै अब जनमानसको पनि जनजीवन सामान्य हुँदै गर्दाखेरि प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलको भूमिका अब कडा रूपमा प्रस्तुत हुनेछ र सरकारलाई घेर्ने कामहरू गर्छन्। राजीव,
घनश्याम, अब प्रदेश 2 सरकारले जुन हिजो बजेट सार्वजनिक गर्ने क्रममा भनेअनुसार बजेट घाटा 1 अर्ब देखाएको छ, यो हेर्ने हो भने आन्तरिक ऋणबाट त्यो पुरा गर्ने अवस्था देखिँदैन र प्रतिपक्षले पनि यही कुरा भनेको छ। अब यो प्रदेश सरकारले अहिले ल्याएको बजेटमा विशेष गरी कोरोना महामारी र यसबाट उत्पन्न हुन सक्ने बेरोजगारीलाई चाहिँ आकलन गरे जस्तो युवा भोलि विदेशबाट पनि फर्कने क्रम त्यति नै मात्रामा हुनेछ, उनीहरूलाई स्वरोजगार बनाउने कुराहरू होलान्, यसतर्फ कतिको बजेटले ध्यान दिएको देखिन्छ?
बिल्कुल। वास्तवमा बजेट जुन खास गरेर आएको छ र अर्थमन्त्री विजय यादवले जसरी उहाँले वाचन गर्नुभएको छ त्यसको सम्पूर्ण अंश हेर्ने हो भने लामो छ र त्यो भित्र यदि हेर्ने हो भने युवालाई समेटिएको छ, नसमेटिएको कुरा होइन, युवालाई सम्बोधन गरिएको छ। युवालाई केन्द्रित गरेर अहिले वैदेशिक रोजगारीबाट आउने क्रमहरू अब सुरु भएको छ। भारतमा भएका युवाहरू फर्किँदैछन्, हजारौंका सङ्ख्यामा, लाखौंको सङ्ख्यामा तादादमा प्रदेश नम्बर 2 मा आउने क्रम जारी छ। त्यो पनि बजेटमा समावेश नभएको होइन। तर मुख्य कुरा के छ भने बजेटमा कागजमा लेखिँदैमा अब सरकारले त्यो चाहिँ अब प्रदेशमा लागू हुन्छ भन्न सकिँदैन, किनभने सरकारको पछिल्लो बजेटहरू, सरकारको जुन पछिल्लो योजना कार्यक्रमहरू आएको छ त्यसमा विभिन्न ठाउँमा ल्याकिङहरू छ, विभिन्न ठाउँमा प्र्याक्टिकली हेर्दाखेरि समस्याहरू देखिएको छ। बजेटमा समावेश गर्दैमा, लेख्दैमा, वाचन गर्दैमा, भाषण गर्दैमा त्यो चाहिँ व्यवहारमा लागू हुन्छ भन्ने विश्वास चाहिँ यति बेला प्रदेशका जनतालाई अथवा विपक्षीलाई, प्रमुख प्रतिपक्षीलाई विश्वास नभएकै कुरा हो। र हिजो मात्रै अब बजेट आएको कारणले गर्दा विभिन्न व्यक्तिहरूको एक्सेसहरू, विभिन्न पाठहरू जुन उहाँहरूले बजेट ल्याउनु भएको छ त्यो पत्र पत्रिका अनलाइनहरूमा पनि अब आइसकेको बेलामा रिएक्सनहरू आउन अहिले बाँकी छ, किनभने उहाँहरू अध्ययन गर्नुहुन्छ, जानकारहरू पनि त्यस विषयमा टिका टिप्पणी अब सुरु गर्नुहुन्छ र मलाई लाग्छ यस विषयमा अब एक दुई दिनभित्र जानकारहरू, विज्ञहरू पनि आफ्नो रायहरू दिनुहुन्छ र त्यो सुरु भइसकेको अवस्था छ। रियाक्सन हेर्दाखेरि हेर्दा राम्रो, लेखिँदा राम्रो, देखिँदा राम्रो, तर व्यवहारमा कतिको लागू हुने हो भन्ने महत्त्वपूर्ण कुरा छ। राजीव,
घनश्याम, अब विशेष गरी प्रदेश 2 ले केही वर्षदेखि यो बजेट ल्याउने क्रममा एउटा लोकप्रिय नारासहित ल्याइरहेको भनेको बेटी बचाऊ पढाऊ भन्ने यो जुन अभियान छ, अहिले यस वर्ष पनि करिब 30 करोडभन्दा बढी बजेट छुट्याएको देखिन्छ।
बचाऊ बेटी पढाऊ, बेटी पढाऊ बेटी बचाऊ भन्ने प्रमुख नारा छ।
यो कतिको प्रभावकारी भएको देखिन्छ प्रदेशमा?
बिल्कुल, यो प्रभावकारिता कुरा गर्ने हो भने एकदमै लोकप्रिय कार्यक्रम मुख्यमन्त्रीको स्वयं आफैले गर्नुभएको कार्यक्रम हो र यसले इम्प्याक्ट पनि छोडेको छ, किनभने जसरी महिलालाई प्राथमिकता दिएर यो कार्यक्रमलाई अगाडि बढाएको छ, साइकल वितरणदेखि लिएर विभिन्न चरणमा विभिन्न ठाउँहरूमा जुन बालबालिकाहरू छन्, बालिकालाई खास गरेर केन्द्रित गरेर यो जुन अगाडि ल्याइएको छ, खास गरेर तराई मधेसको पछिल्लो समयमा बालबालिकाको जुन शिक्षा दर हेर्ने हो भने त्यो एकदम कमजोर छ। गाउँ इलाकाहरूमा, ग्रामीण इलाकाहरूमा सामुदायिक विद्यालयहरूमा जानेहरूको सङ्ख्या हेर्ने हो भने महिलालाई चाहिँ धेरै नपढाउने, पुरुषहरूलाई बढी पढाउने, बेटा बेटी बिच जुन भिन्नता छ, छोराछोरी बिचको जुन भिन्नता छ त्यो पनि एक प्रकारले मधेसमा पहिलादेखि नै यो प्रश्नहरू आइरहेको बेलामा मधेसमा वास्तवमा र तराई मधेस जुन मिथिला क्षेत्र छ यो क्षेत्रमा चाहिँ ग्रामीण इलाकामा खास गरेर यसले राम्रो प्रभाव पारेको छ। अब त्यो कार्यक्रम लागू हुँदै गर्दाखेरि पनि विभिन्न प्रश्नहरू उठेको थियो। राजीव, यहाँलाई याद होला, हामीले रिपोर्टिङ पनि गरेका थियौँ। साइकलमा चाहिँ मन्त्रीले आफ्नो नजिकका मान्छेलाई, भैँसी बाँड्दाखेरि मन्त्रीले आफ्ना नजिकका पात्रहरूलाई बाँडे भन्ने कुराहरू पनि नउठेको होइन।
तर समष्टिगत रूपमा प्रदेशमा यसले एउटा राम्रो म्यासेज दिएको छ र मुख्यमन्त्रीको आफ्नै यो कार्यक्रम भएको हुनाले पनि बेटी बचाऊ बेटी पढाऊ जुन आफैमा एउटा जुन म्यासेज छ, सन्देश छ, त्यो सकारात्मक छ। त्यसलाई वास्तवमा व्यावहारिक रूपमा राम्ररी यदि लिएर जाने हो भने खास गरेर बेटीको जुन दक्षता छ, क्षमता छ, छोरीलाई जसरी 50% दरले यहाँ प्रशासनदेखि लिएर विभिन्न क्षेत्रमा जुन ल्याउने कुराहरू छ, नीतिगत रूपमा कानुनहरू विधेयकहरू बनिरहेको बेला छ, त्यस विषयमा पनि एउटा राम्रो म्यासेज गएकै हो राजीव।
घनश्याम, अब यो बजेटको कुरा छँदैछ, बजेट एकातर्फ छ, अर्कोतर्फ कोरोनाको सन्तास र सङ्क्रमण एकातर्फ अर्कोतर्फ छँदैछ। अहिले पछिल्लो समय लकडाउनको यो मोडालिटी परिवर्तन भएसँगै विशेष गरी जनकपुरको पछिल्लो अवस्था के छ अहिले?
हजुर
जनकपुरको पछिल्लो कोरोनाको यो सन्तास सङ्क्रमणको अवस्था र लकडाउनको अवस्था चाहिँ कस्तो छ अहिले?
राजीव, मैले सुरुमा थोरै जानकारी गराएको थियो, सङ्क्रमितहरूको सङ्ख्या बिस्तारै बढ्दै गएको छ, यो कम भएको छैन। यो किन बढेको हो भन्ने तहमा गएर हेर्ने हो भने, ग्राउन्डमा गएर हेर्ने हो भने भारतबाट अहिले जसरी व्यक्तिहरू आइराख्नु भएको छ, भारतबाट आएसँगै यो सङ्क्रमण बढेको सङ्ख्या चाहिँ अलिकता प्रखर रूपमा बाहिर आइरहेको छ, रिपोर्टहरू चाहिँ आइरहेको छ। र मलाई याद आउँछ मुख्य खास गरेर प्रधानमन्त्रीज्यूले भारतको कोरोना अलिकता कडा कोरोना छ भन्ने कुरा गर्नुभयो थियो, त्यति बेला टिका टिप्पणी पनि भएको थियो। र यो पछिल्लो समय तथ्याङ्कले पनि के देखाउँछ भने भारतबाट जुन युवाहरू विभिन्न ठाउँमा रोजगारका सिलसिलामा जानुभएको थियो, उहाँहरू फर्किनु भएको छ र उहाँहरू क्वारेन्टाइनमा आएर बसिराख्नु भएको छ। त्यो स्वाब सङ्कलन लिएर गएर रिपोर्ट आएपछि ती व्यक्तिहरू क्वारेन्टाइनमा भएका व्यक्तिहरूमा बढी कोरोना पोजिटिभ छ र ती मान्छेहरू अधिकतम भारतबाट आएको छ। समस्या कहाँ छ राजीव कि मुख्य रूपमा स्वाब सङ्कलनको जुन प्रकारले भएको छ, जति मात्रामा भएको छ, रिपोर्ट आउन सकेको छैन। त्यो रिपोर्ट आइदिँदाखेरि कोरोनामा भएका व्यक्तिहरूमा एक प्रकारको असन्तुष्टिहरू छ, रिसहरू देखिएको छ, कति दिन बस्ने भन्ने सम्मको प्रश्न बाहिर आइरहेको छ। खास गरेर क्वारेन्टाइन भित्रैबाट, आइसोलेसन भित्रैबाट हामीलाई भिडियोहरू, त्यसपछि उहाँहरूले आफ्नो भोइस कलहरू पनि पठाइराख्नु भएको बेला छ। त्यो कारणले गर्दा यहाँ प्रब्लम के देखिएको छ भने स्वाब सङ्कलन हुन्छ तर रिपोर्ट समयमा नआइदिँदाखेरि एक प्रकारको समस्या चाहिँ थपिएको छ। मसिन खरिद गर्ने कुरा सरकारले गर्यो तर मसिन चाहिँ अझ पनि चारवटा मसिन थप हुन सकेको छैन र ती रिपोर्टहरू बाहिर नआउँदाखेरि थन्किएको अवस्था छ। स्वाब सङ्कलन गरेर हजारौँको सङ्ख्यामा स्वाब सङ्कलन भएको छ तर रिपोर्ट नआउँदाखेरि एक प्रकारको समस्या देखिएको छ। यावत विषय सबैलाई समष्टिगत रूपमा भन्ने हो भने सरकारले क्षेत्र चाहिँ बढाउनु पर्छ। स्वाब सङ्कलन त गर्यो तर रिपोर्ट समयमा आइदिएन, स्वाब अझ पनि सङ्कलन गर्न बाँकी छ। ती क्षेत्रहरूमा, ती क्वारेन्टाइनहरूमा चाहिँ स्वाब सङ्कलन हुनुपर्छ भन्ने मागहरू उठिरहेको छ। त्यति मात्र होइन, क्वारेन्टाइन चाहिँ मापदण्ड अनुसार छैन, क्वारेन्टाइनबाट घर भाग्ने पनि धनुषा महोत्तरीकै केस हो। लगायत विभिन्न हाम्रो जुन धनुषा महोत्तरी, सिराहा, सर्लाही, सप्तरी, बारा, पर्सा, रौतहट यी प्रदेश 2 को समष्टिगत रूपमा कुरा गर्ने हो भने सदरमुकामतिर अलिकता देखाउनलाई भए पनि उहाँहरूले राम्रो व्यवस्था गर्नुभएको छ। विभिन्न टिका टिप्पणी हुँदाखेरि भोजन व्यवस्थापनको जिम्मा पनि दिने गरिएको छ अन्य संस्थाहरूलाई। तर ग्रामीण क्षेत्रमा राजीव अझ पनि समस्या बहुत विकराल छ। ग्रामीण क्षेत्रको क्वारेन्टाइनको अवस्था बहुत जर्जर छ। आइसोलेसनमा भएका व्यक्तिहरू त्यति मात्र होइन, पोजिटिभ आइसकेका मान्छेलाई क्वारेन्टाइनमै राखिएको छ। पोजिटिभ रिपोर्ट आइसकेका व्यक्तिलाई महोत्तरीबाट हिजो मात्र मलाई खबर आउँदाखेरि महोत्तरीमा आइसोलेसन सङ्ख्या कम छ र क्वारेन्टाइनमै ती व्यक्तिहरूलाई राखिएको अवस्था छ, आइसोलेट गरिएको अवस्था छैन। त्यो भनेको एकदमै चुनौतीपूर्ण हो र सङ्क्रमण बढ्ने समस्या हो। प्रदेश सरकारले जसरी आधिकारिक रूपमा भनिरहेको छ, ग्राउन्डमा गएर हेर्ने हो भने कोरोनाको विषयमा सरकार फेल भएकै हो, यो भन्नै पर्ने हुन्छ। र हामी विभिन्न ठाउँमा गएर हेर्दाखेरि क्वारेन्टाइन र आइसोलेसनहरूको अवस्था चाहिँ बिल्कुल खराब, बिल्कुल जर्जर भइरहेको अवस्था छ। राजीव।
धन्यवाद घनश्याम यो जानकारीका लागि।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।